यो हाम्रो बाटो देखेर उहाँले यो बाटो बनाइदिन्छु भन्नुभयो र यसको निम्ति उहाँलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र आज म यहाँ मिरिक नगरपालिकाको अध्यक्ष होइन, म मिरिकको एउटा जनसाधारण, साथै यो गरिब नानीहरूको आमा बाउको गार्जेन भएर मिरिकको जनप्रतिनिधि होइन, मिरिकको एउटा जनसाधारण भएर बोल्दैछु। र आज हेर्दा हेर्दै मिरिक कलेजको स्थापना भएको 25 वर्ष भइसकेछ र सायद मैले देख्दाखेरि सबैजना यहाँ साथीहरू, एनके सरहरू, पिएल सरहरू, एलबी दिवान सरहरू, यहाँ मनोज साथीहरू, सायद यो कलेज बनाउँदाखेरि म पनि त्यसमा सायद त्यो समयमा पनि म मिरिक नगरपालिकाको अध्यक्ष थिएँ र अझैसम्म पनि छु। र सायद मलाई आज लाग्यो कि 25 वर्षसम्म मैले यो कलेजको लागि केही पनि दिन सकेको छुइनँ रहेछु। र आज हाम्रो समक्षमा जिटिएका प्रमुख कार्यपाल आउनुभएको छ र म उहाँलाई अनुरोध गर्न चाहन्छु कि आज यहाँनिर म जति पनि कुरा भन्छु र जति पनि कुरा राख्छु र यो कुरा राखेकोमा एलबी राईले राखेको कुरा होइन, मिरिकले राखेको कुरा हो भनेर बुझिदिन उहाँलाई म अनुरोध गर्न चाहन्छु। र एजुकेसन र कलेजको विषयमा मलाई त्यति साह्रो ज्ञानहरू थिएन र म पनि सोच्थेँ हाम्रो नानीहरू बाहिर गएर पढ्नुमा असमर्थ छ, मिरिकै कलेजमा पढ्नु नि, यिनीहरू किन दार्जिलिङ गएको, किन खरसाङ गएको भनेर सोच्थेँ। किन मिरिकमा पनि त कलेज छ, मिरिकको जस्तै कलेज खरसाङमा पनि होला, सिलगढीमा पनि होला, दार्जिलिङमा पनि होला भनेर सोच्थेँ। तर मैले यहाँ आएर कलेजको प्रशासनिकहरूसँग बुझ्दाखेरि, सर गुरुआमासँग बुझ्दाखेरि धेरै असुविस्ता भएको मैले महसुस गरेँ। कारण जति बेला यो कलेज उद्घाटन भयो, तीन ताकका कमिटीहरूले जे जति ल्याउन सके अझसम्म ती सब्जेक्टहरू मात्र सीमित भएको मैले पाएँ। र मैले सर गुरुआमालाई भने, तपाईँहरूको हाम्रो पनि कलेज छ त, तपाईँहरूले सब्जेक्टहरू थप्नुहोस् न, अनर्सहरू थप्नुहोस् न मैले भनेर भने। मैले एउटा यति साधारण तरिकाले मैले नजानेको कुरा थियो मैले भने। तर प्रशासनिक व्यवस्थामा आउँदाखेरि यो नहुँदो रहेछ। एउटा कलेजको सब्जेक्टलाई ल्याउनुको लागि नभनेको पनि 4जनादेखि ज्यादा प्रोफेसरहरूको, टिचरहरूको आवश्यकता पर्दो रहेछ। र मेरो कलेजमा त्यसै त स्टुडेन्टहरू छैन, ती सब्जेक्टहरू नभएको कारणले गर्दाखेरि ती नानीहरू यस कलेजमा पढ्नु असमर्थ हुँदो रहेछ। र अहिलेको जुगमा कलेजको धेरै सब्जेक्टहरू, अनर्सहरू, के के विषयहरू भएकोले गर्दाखेरि यो सब्जेक्टहरू मेरो कलेजमा नभएको कारणले गर्दाखेरि ती नानीहरू बाहिर गएर पढेको रहेछ भन्ने मैले पाएँ। र मैले कुरा गरेँ र कुरा गर्दाखेरि यहाँको अभिभावक, म्यानेजिङ कमिटी, सर गुरुआमाहरूसँग कुरा गर्दाखेरि ती सब्जेक्टहरू सरकारले दिन लागि तयारी छ, सब्जेक्टहरू बढाउनु लागि हाम्रो सर गुरुआमा यहाँको प्रोफेसरहरू तयारी छ, तर त्यो पढाउने सर गुरुआमालाई दिने तलबै कलेजकोमा छैन। मैले यहाँनिर त्यो भेटेँ र त्यस कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, जति पनि एफिलिएसन भएर ती सब्जेक्टहरू आउँछ, ती सब्जेक्टहरूको निम्ति सर गुरुआमाको निम्ति जबसम्म गभर्मेन्टबाट एप्रुभल भएर आउँदैन तबसम्म ती सब्जेक्टहरूको निम्ति सर गुरुआमाको निम्ति जिटिएले तलब दिइदियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र कलेज त हो, यहाँ त कलेजको नाम मात्र भएको, कतिवटा रुमहरू कलेजको व्यवस्थामा आएर यहाँनिर हाम्रो विशेष गरी प्लेग्राउन्डहरू नभएको र यस कलेजमा आएर बाहिरदेखि पनि विद्यार्थीहरू पढ्न चाहन्छन्, हामी पनि चाहन्छौँ, मिरिकको वासी पनि चाहन्छौँ मिरिकको कलेज एउटा राम्रो होस् भनेर। तर यहाँनिर कुनै पनि होस्टेलहरू नभएको कारणले गर्दाखेरि बाहिरको विद्यार्थीहरू आएर पढ्नु लागि असमर्थ हुँदो रहेछ। र त्यस कारणले गर्दाखेरि मिरिक कलेजलाई उहाँले एउटा होस्टेलको पनि व्यवस्था गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र यहाँनिर धेरै कुरोको समस्याहरू छ। यहाँनिर हाम्रो विशेष गरी एउटा जमिन त रेजिस्ट्रेसन भयो भन्छ, तर मैले यहाँ आएर बात गर्दाखेरि पूर्ण रूपले जमिनको कागजपत्रहरू हामीले यहाँनिर ठिकसँग नभएको भेट्यौँ। र त्यस कारणले गर्दाखेरि जमिनको जबसम्म कागजपत्र भएको हुँदैन तबसम्म गभर्मेन्टले दिने सहुलियतहरू दिँदैन रहेछ। र के कारण मैले अगाडि विगत केही साल अगाडि मैले कलेजको निम्ति एजुकेसन डिपार्टमेन्ट कलकत्तासँग कुरा गरेको थिएँ। त्यति बेला तिनताका हाम्रो एजुकेसन मिनिस्टर पार्थ च्याटर्जी हुनुहुन्थ्यो। मैले कुरा गर्दाखेरि हुन्छ नि त, लिएन तेरो कलेजको लागि म फन्ड दिन्छु भनेर उहाँले 85 लाख 85 लाख रुपियाँ हामीलाई प्रदान गर्नुभएको थियो। तर तिनता मैले त्यति बेला टेलिफोन गरेर यहाँको म्यानेजिङ कमिटी र यहाँको प्रिन्सिपललाई भने, तपाईँहरूको निम्ति हाम्रो मिरिक कलेजको निम्ति 85 लाख रुपियाँ पैसा स्याङ्सन भएको छ, तपाईँहरू एजुकेसन डिपार्टमेन्टमा गएर यो पैसा लिनुहोस् भनेर भने। र त्यति नै बेला हाम्रो यहाँको प्रिन्सिपल साहबहरू जानुभयो र कलेजको म्यानेजिङ कमिटीहरू जानुभयो, तर कागजको अभावले गर्दाखेरि यहाँको कलेजको रेजिस्ट्रेसन नभएको गर्दाखेरि त्यो पैसाहरू पाउनु सकेन। र आज हाम्रो आमा भने पनि बाउ भने पनि जिटिए हुन्छ र हाम्रो यहाँको गार्जेन जिटिए हो। र जिटिएले यस पहलमा सरकारसँग उहाँले पहल गरिदिने म अनुरोध गर्न चाहन्छु। र यहाँनिर समस्याहरू थुप्रै छ र मेन समस्या अहिलेको जल्दो बल्दो समस्या भनेको यहाँनिर कलेजको रुमहरू ठिकसँग नभएको र उहाँले यो कलेजको रुमहरूलाई पनि ठिकसँग गरिदिने अनुरोध गर्न चाहन्छु। र विशेष गरी कलेजमा एउटा फेन्सिङ नभएको पनि मैले यहाँनिर अनुभव गरेँ र यसलाई पनि तपाईँको डिपार्टमेन्टबाट यहाँनिर हाम्रो मैले देख्दैछु हाम्रो एजुकेसन डिपार्टमेन्टको सेक्रेटरी महोदय पनि आउनु भएको छ र हाम्रो जिटिए चिफ त हुनु नै हुन्छ र उहाँले यस विषयमा मध्यनजर राखेर हाम्रो जति पनि यो मिरिकमा जति पनि मलाई लाग्छ जति पनि गरिबको नानीहरू मात्र यो कलेजमा छ जस्तो लाग्छ, धनीको नानीहरू एफोर्ड गर्नु सक्दैन र सिलगढीमा पढाउनु सक्दैनौँ हामी। र हाम्रो नानीहरूले अनर्स लिनु चाहँदा चाहँदै कतिवटा सब्जेक्ट लिनु चाहँदा चाहँदै पनि यहाँनिर पढ्नु नसकेको मैले अनुभव गरेँ। र हाम्रो गार्जेन भने पनि जे भने पनि जिटिएको प्रमुख हुनुहुन्छ र उहाँलाई म अनुरोध गर्न चाहन्छु र यी सबै विषयलाई मध्यनजर राखिदिएर उहाँको सम्भाषणमा जति पनि मैले कुराहरू राखेँ र कुराहरू त थुप्रै छ र उहाँको सम्भाषणमा उहाँले एलबी राईले राखेको कुरालाई म मिरिकको जनताले राखेको कुरा पुरा गरिदिन्छु भन्ने वचन दिनुहुन्छ र भन्ने वक्तव्य र भरोसा र आशा राख्दै मेरो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।